म त काठमाडौँ जाने हो, भाषा पढ्ने।
पढ्छस् भाषा, दुई चारवटा श्लोक त आउँदैन।
कोरियामा श्लोक चल्दैन बा।
अन्तत फाइनली नेपाली फिल्म जनै हराएको मान्छेको टिजर रिलिज भएको छ। कसरी हरायो होला त जनै? अब भेटिएला कि नभेटिएला? अनि 2 मिनेट 6 सेकेन्डको टिजर कस्तो छ त? आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले विजय बराल, केकी अधिकारी, मिरुना मगर र गौरव पहाडी जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् हिमाल नेउपाने र मुभीको प्रोड्युसर रहेका छन् कमल नेउपाने र विमल नेउपाने। जे होस्, सरसर्ती नाम पढिरहँदाखेरि नेउपाने परिवार मिलेर राम्रै चलचित्र बनाएको जस्तो देख्न सकिन्छ र राम्रै दाम छाप्ने सोच बनाएको देख्न सकिन्छ। सर र नाम पढिरहँदाखेरि पनि एउटै परिवारको जस्तो लाग्ने, एउटै परिवारभित्रको मान्छे हुन् कि क्या हो, एकदमै मिलेको नाम छ हिमाल, कमल, विमल। एउटै परिवारका तीन दाजुभाइ कोरियन भाषा पढेर कोरिया गएर टन्न पैसा कमाएर नेपाल आएर नेपाली चलचित्र बनाउने सोच बनाएको हुन् कि क्या हो। एक भाइ डिरेक्टर, दुई भाइ प्रोड्युसर। मुभी पनि आफ्नै कथामा बनाएको जस्तो लाग्दैछ।
होइन होला, के हो?
पक्कै पनि नाम जस्तै मिलेर मुभी पनि बनाएको हुनुपर्छ। 2 मिनेट 6 सेकेन्डको टिजर निकै राम्रो बनेको देख्न सकिन्छ। हामीले देश छोडेर विदेश जाने कथाहरू त धेरै हेर्दै आएका हौँ, तर यसपटक भने विदेश जानेहरूमध्ये पनि कोरिया जानेको कथा छ। यस टिजरले यही नै बताइरहेको छ। अब अहिलेको समयमा कोरिया जानु त्यति सजिलो पनि छैन, निकै सङ्घर्ष गर्नु परेको देखिन्छ। अब त्यहाँमाथि पनि एउटा विकट गाउँको गरिबको छोरो अब काठमाडौँ जस्तो सहरमा आएर कसरी सिक्छ होला त कोरियन भाषा, अनि कसरी नाम निकाल्ला, अनि विदेश जाला कि नजाला। फेरि यसै बिचमा उसको जनै पनि हराउँछ। अब जनै कसरी हराउँछ, कहाँ हराउँछ, अनि फेरि भेटिन्छ कि भेटिँदैन। भाद्र 6 गते यस चलचित्रले जादु नै देखाउने भएको छ, जसमा विजय बराल, केकी अधिकारी, मिरुना मगर र गौरव पहाडी जस्तो 101 कलाकारहरूलाई हामीले यहाँ देख्न पाउने भएका छौँ। 2 मिनेट 6 सेकेन्डको टिजर हेरिरहँदाखेरि पक्कै पनि मुभी दमदार बनेको छ जस्तो देख्न सकिन्छ। मुभीको स्टोरीमा पक्कै पनि दम हुनुपर्छ। तपाईँहरूलाई टिजर कस्तो लाग्यो र यो मुभी हेर्न कतिको एक्साइटेड हुनुहुन्छ, आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।